nepalnews.com. News from Nepal as it happens.
Nepal राष्ट्र बैंकका कायम मुकायम गभर्नर कृष्णबहादुर मानन्धरले विश्वमा छाएको आर्थिक मन्दीले नेपालमा कुनै प्रभाव नपर्ने बताउनु भएको छ।
संसारभरि यत्रो यो फाइनेन्सियल क्राइसिस आइरहेको छ, global financial crisis, global meltdown, international crisis आइरहेको छ। यस सम्बन्धमा राष्ट्र बैंकको धारणा के हो, राष्ट्र बैंकको भूमिका के हो, राष्ट्र बैंकको भनाइ के हो भन्ने पनि कतै आएको छैन कि भन्ने प्रश्न पनि उठेको छ। तर त्यो चाहिँ अलिकति त्यसमा जस्टिस भएन कि जस्तो लाग्छ। किनभने राष्ट्र बैंकले विभिन्न माध्यमबाट राष्ट्र बैंकका विभिन्न पदाधिकारीहरूले विभिन्न फोरम मार्फत राष्ट्र बैंकको आफ्नो धारणा ल्याइरहेको छ। राष्ट्र बैंकको मात्र होइन, नेपाल सरकारको सम्बन्धित निकायको सबैको धारणा आइरहेको छ।
आज नेपाल राष्ट्र बैंक कर्मचारी संघको पाँचौं केन्द्रीय महाधिवेशनको उद्घाटन समारोहमा बोल्नुहुँदै उहाँले विश्वमा छाएको आर्थिक मन्दीको प्रभावका बारेमा नेपाल राष्ट्र बैंकमा व्यापक छलफल भइरहेको बताउनुभयो। उहाँले अमेरिका, जापान, बेलायत जस्ता देशहरूमा समेत आर्थिक मन्दी आएकोले विश्वका अन्य देशहरूले पनि यसको बारेमा समयमा नै सचेत हुनुपर्ने धारणा राख्नुभयो। उहाँले नेपाल राष्ट्र बैंक कर्मचारी संघको पाँचौं महाधिवेशनले कर्मचारीहरूको हकहितको बारेमा प्रतिबद्ध भएर लाग्ने नयाँ पदाधिकारीहरू चयन होस् भन्ने शुभकामना समेत व्यक्त गर्नुभयो। उहाँले नेपाल राष्ट्र बैंकमा काम गर्ने कर्मचारीहरू सुविधाभोगी हुन्छन् भनेर बाहिर आएको हल्ला निराधार भएको बताउनुभयो।
राम्रै सुविधा प्राप्त छन् भन्ने कुरा अहिलेको मात्र यो कन्सेप्सन होइन, अहिलेको मात्र धारणा होइन, यो धेरै पहिलेदेखि रहेको धारणा हो। यसमा तपाईहरुसँग एउटा कुरा के सेयर गर्न चाहन्छु भने आजभन्दा करिब 34-35 वर्ष अगाडि जब मैले नेपाल राष्ट्र बैंकमा जागिर खाएँ, मेरा छिमेकीहरू, टोल छिमेकका मान्छेहरू, नातागोताहरू अनि सबै इष्टमित्रहरूले मेरो आमालाई खुब बधाई दिन्थ्यो, तेरो छोरा त राष्ट्र बैंकमा जागिर भएछ, खुब मोज हुने भयो ल यस्तो राम्रो ठाउँमा भनेर। त्यस्तो खालको धारणा अहिले मात्र होइन, विगत कैयौँ वर्षदेखि रहिरहेको छ। अनि एकातर्फ यो छ भने अर्कोतर्फ कर्मचारी सङ्घ सङ्गठन युनियनबाट 48 बुँदे, 54 बुँदे, 56 बुँदे मागपत्र हेर्ने भने हामी त साह्रै कुण्ठित भएर बसेका हौँ कि, साह्रै हामी पेलिएर हामी चाहिँ अलि दबिएर बसेका हौँ कि भन्ने पनि कतै कतै चाहिँ भान पर्न आउँछ।
नेपाल राष्ट्र बैंक कर्मचारी संघको पाँचौं केन्द्रीय महाधिवेशनमा भोलिको बन्द सत्रले नयाँ पदाधिकारीहरू चयन गर्नेछ र यो संघले आर्थिक क्षेत्रमा सुधार, कर्मचारीहरूको ट्रेड युनियनको अधिकार लगायत अन्य विषयमा समेत आवाज उठाउँदै आएको छ। नेपाल राष्ट्र बैंक कर्मचारी संघको पाँचौं केन्द्रीय महाधिवेशन सम्बन्धी समाचार यति नै।
nepalnews.com.